लु अब हेलिकप्टरमा लानुपर्छ सामान।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. स्वागत छ हजुरहरूलाई सजराईको युट्युब च्यानलमा। आज पनि फेरि म हजुरहरू सामु आइसकेको छु अर्को भ्लगको साथ। सो गाइज, आज चाहिँ श्रीरामको घरमा आएर भ्लग स्टार्ट गरेको। यो चाहिँ श्रीरामको घर हो। अनि म र पारु बहिनी चाहिँ हामी श्रीरामलाई लिएर चाहिँ जाने भनेर हामी चाहिँ सब्जी मन्डी पनि जाँदैछौँ आज होइन। अनि हाम्रो भन्दा पनि काम चाहिँ धेरै चाहिँ पारु बहिनीको छ, मेरो पनि काम चाहिँ एउटा भ्याकुम किन्नु छ होइन। अनि बहिनीको चाहिँ सामानहरू किन्नु छ धेरै, अनि त्यही भएर नि हामी चाहिँ हिँडेको होइन। अनि बहिनीको पनि आजदेखि भ्लग स्टार्ट भएको छ। आजदेखि भन्दा पनि अस्तिदेखि नै हो, दुई तिनवटा भिडियोहरू होला पेन्डिङमा बसिरहेको छ, पोस्ट हुँदैछ। सो सबैले हेरिदिनु होला। पारु चामलिङ राई छ है। अब चाहिँ हामी सर लाएर यहाँ श्रीरामको माथि घरमा पस्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी श्रीरामलाई लिएर जान्छौँ सब्जी मन्डीतिर। यस यस। ल गाइस, हामी चाहिँ श्रीरामलाई लिएर पनि हामी चाहिँ हिँड्यौँ। बहिनी सन्चै। हेलो क्युटी, आमा कस्तो राम्रो रहेछ, हाँसिदिएको। ल सन्चै हुनुहुन्छ? ए हजुर, सरी।
बच्चा देख्ने बित्तिकै मनपर्छ हौ।
अँ कस्तो राम्रो है जोडी है। अनि हामी चाहिँ अब लाग्यौँ ढुङ्गे धारातिर होइन। अनि सब्जीहरू किन्नुपर्ने हुन्छ। अब के के किनिन्छ किनिन्छ नि, पैसा यहाँ खै देखाइदिउँ, यो भरि पो छ त, यो भरि।
यो भरि पनि छ।
अब त सब्जी मात्रै होइन, यहाँ त के के हुन्छ हुन्छ।
नानाले भोलि हामीलाई ऊ त्यो खुवाउँछ।
अँ
ए उ त सेतो र रातो भएको
अँ उता त्यो सेतो,
कुन चाहिँ खुवाउनु हुने?
त्यो सेतो।
त्यो दुइटा टाउको यस्तो यस्तो गर्दैछ नि।
त्यो त कालो चाहिँ लोकल जस्तो छ है, साह्रो जस्तो।
अनि सब विशेष चाहिँ के भन्दाखेरि होइन, भोलि चाहिँ बहिनीको बर्थडे छ नि त, सो सपिङहरू छ। अनि हिजो पनि अलिअलि बहिनीले सपिङहरू त गरिसक्यो क्या र।
हाम्रो ठाउँमा हिँड नि उतापट्टि।
त्यही हो गाइस, अब चाहिँ हामी लाग्यौँ सर गएर फेरि सपिङ गरेर फेरि आउँछौँ। श्रीराम चाहिँ फेरि नै आउला जस्तो छ।
अब मेरो डेट आयो नि त, त्यही भएर अलिकति हिँड्न डुल्न सक्दैन।
श्रीरामको डेट पनि आइसक्यो। अब बिचरा पहिले कस्तो भएर हिँडेको त्यहाँ हेर्नु है, म फोटो एउटा फट्याक्क राखिदिन्छु। श्रीराम पहिले कस्तो थियो र त्यस्तै हो होइन। मैले पनि त्यो यस्तै गरेर पार गरेर आएको हो। मेरो त अब
यस्तो हो, तर तेरो पालमा हामीले देख्न पाइन नि त।
तर मेरो पालोमा चाहिँ यिनीहरूले यसले देख्नु पाएन, किन भन्दा योसँग मेरो दोस्ती जमेको भनेको त 3 वर्ष जस्तो भयो है, त्यस्तो 3-4 वर्ष। यहाँ पनि घर बन्न लागेछ। ए अब त यता पनि प्रगति हुँदैछ है।
होइन, त्यो वाल बनाउनु लास्ट
गाइस, हामी चाहिँ हिँड्दै हिँड्दै नर्सरी चोक आइसक्यौँ। अनि नर्सरी चोकमा नर्सरीमा पनि आएको छौँ होइन, फुलहरू लिनको लागि।
सरी,
यति बबाल बबाल फुलहरू छ कि यहाँ चाहिँ धेरै छ क्या।
इन्डोर लाने कि आउटडोर लाने? यता राम्रो छ कि यता राम्रो छ कि? यो छिप्पे गर्न सानो सानो चिप्चिप्लो
ओइ सिमसाग पनि हेर्न श्रीराम, बा
भाइ टिपाउँ म एकछिन।
आमा हेर न सिमसाग पनि।
यसमा यो के फल्छ थाहा छ?
ओइ नि भएन सानोमा,
किन पानी जमाएको थाहा छ?
किन?
कमलको फुल।
ए कमलको फुल, अँ उपर, अँ
अस्ति नै थियो त, अहिले सिजन छैन नि त, मऱ्यो।
ए यहाँ चाहिँ फुलको आइटमहरू धेरै छ क्या।
ठुल्ठुलो
अँ हेलो, हात देऊ, अर्को हात देऊ। गुड, के छ? ठिक छ भन।
ठिक छ।
यतिको ज्ञानी हुनुपर्छ है। हेलो हेलो, आमा नि लै खेलेको हो
यतै यता यतै। गुड मर्निङ भनिदिउ।
भनिदेऊ, भनिदेऊ त। हेलो, हाई हाई त हाई गरिदेऊ, हाई।
ह्यान्डसेक गरिदिउ।
ल अब ह्यान्डसेक गरौँ, ह्यान्डसेक गरौँ। श्रीराम हेर नि यहाँ।
ह्यान्डसेक गरिदिउ न ल।
अनि
ल मैले चाहिँ एउटा इन्डोर प्लान्ट यो लिएँ होइन।
भाइ कति नाम भन्ने नामहरू।
सिलबरिया अनि फनिस्टा, सिलबरिया अनि फनिस्टा,
कलेज पाम
सिलबरिया। यसको चाहिँ सिलबरिया। मेरो युट्युब फ्यामिलीहरूले हेर्नुहुन्छ नि त होइन, नाम पनि अब कतिलाई थाहा हुँदैन नि त। यसको चाहिँ सिलबरिया, यसको चाहिँ के अरे पनिस पाम।
भएर सबै थाहा।
नामहरू फुलको नामहरू पनि थाहा नपाइसक्नु।
अब त याद भयो तिमीलाई पनि एकछिन भयो। मलाई नाम याद थिएन, अब याद
अनि त्यसपछि हामीले यहाँ मलहरू पनि किन्यौँ।
मल माटो।
युट्युब च्यानल सब्सक्राइब गर्ने भाइ, युट्युब मेरो भिडियो हेर्ने, यता फर्केर हाई गर्ने, बुझ्नुभयो नि है।
बल्ल नाम याद आयो एकचोटि भनेपछि।
हामीले चाहिँ फुलहरू पनि किनेर यहीँ छोडी गयौँ। हामीले चाहिँ सपिङहरू गर्दै छोड्दै पसलमा गर्दै छोड्दै गरेको छौँ। अब भरे
अहिले एकैचोटि नाम लाएर ल्याउने।
एकैचोटि भेला पार्दै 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 घर जाने हो। अब चाहिँ यहाँदेखि चाहिँ हामी फेरि कता लाग्यौँ भन्दाखेरि म भ्याकुम किन्नु छ एउटा, भ्याकुम पसल जान्छौँ। अनि त्यसपछि सब्जी मन्डी। यो चाहिँ सब्जीको लागि मैले घरदेखि नै झोला बोकेको छु।
अब जता उ गर्दाखेरि पनि यो भयो, ट्याक्क क्यारी गर्न सक्नुभयो, तान्नु भयो होइन।
यो भनेको टिकाउ सामान हो क्या, त्यो भनेको नचल्ने होइन, त्यो पनि टिकाउ, तर जस्ट
अलिक पछि त्यो चल्यो,
मजाले चल्दैन क्या।
ल म चाहिँ यस यो भ्याकुम चाहिँ लिने भएँ। ल गाइस, मैले चाहिँ एउटा भ्याकुम पनि किनेँ होइन। मलाई भ्याकुम चाहिँ एकदमै चाहिरहेको थियो, अनि यो भ्याकुम किनिसकेँ होइन। मलाई एकदम राम्रो पनि लाग्यो कि चटक्क परेको होइन, ठिक्क बोकेर हिँड्नु पनि, त्यही भएर मैले चाहिँ यो लिएँ। दिदी bye bye, bye bye, bye bye. हस्, ठिक्कको चिटिक्कको छ क्या, तर कत्रो झोलामा है। ल जाम, कताबाट जाने अब? त्यहाँनिर ऊ पनि किन्नु छ एउटा कान्छीलाई येल्लो कलर। बहिनी तपाईँलाई गाह्रो हुन्छ होला, म पनि बोक्छु नि त। अब अझै सब्जीहरू पनि किन्नु बाँकी छ। ए झोला त म कहाँ छोडेँ, पेट दुख्यो।
मलाई कस्तो पेट दुख्यो साँच्ची हो।
लो जाम त बिस्तारै अब है। बहिनी आलु लिनुभयो, के भयो? हँ अँ के भाइ त दुईवटा त किन लानु पर्ने, निकाल्नु पर्ने होला। ल अब चाहिँ म लसुन रौ लिन्छु, अनि टमाटरहरू पनि लिनु छ, अनि अरू तरकारीहरू पनि लिन्छ। श्रीराम चाहिँ थाकेर बसिरहेको छु यहाँ। हामी चाहिँ खाजा खानु लगाएको, त्यहाँनिर अब सागहरू लानुपर्ने छ नि त सब्जी मन्डीदेखि। अनि दाइ चाहिँ आउनु भएको रहेन रहेछ कि, अनि त्यो दाइले मात्रै बेच्नुहुन्छ साग चाहिँ। अनि साग लिनु बाँकी छ, अरू त्यो थिएन नि त।
अरूले नै बेच्छ छ त्यो बुढी, त्योमा काम छैन कि।
आफ्नो आफ्नो बेच्नुपर्छ अरे नि त, पाउँदैन अरे साग बेच्ने, साग मात्रै बेच्ने मात्रै। अनि त्यही भएर एकछिन यहाँ खाजा खाँदै टाइम पास गरौँ भनेर भोक पनि लागिरहेको थियो।
होइन सागको उयो छ कि त्यो अर्को बुढी छ, त्यसमा लिन मन लाग्दैन कि हामीलाई।
अनि चाउमिन र हामीले चाहिँ मोमो मगाएको छ, अनि चाउमिन चाहिँ आइसक्यो, अब मोमो आउनु बाँकी छ हो। कान्छा त कति छिटो आइपुगेछ,
के राम्रो छ भन्नु दिदी?
क्या लामो एक्लै आउँदा त्यो माथि बोल्नै हुँदैन।
ए
कति धेरै छ कान्छा सामान।
यो अचार मिठो छ पार्दिदी, पुदिनाको अचार मिठो छ, मुछेर खान यो।
अब यो खाने पालो है, कस्तो राम्रो है हेर्दै खाउँ खाउँको।
सुप ल्याइदिनु। हजुर।
उयो क्याप्सिकमसँग खाएर कस्तो मिठो। दिदी त ओहो
ल यहाँ टमाटरहरू हाम्रो तरकारीहरू चाहिँ एकदमै धेरै भयो। अब चाहिँ हामी
ओइ उ त्यो बिर्सेला नि भ्याकुम।
ए यो पनि छ, भ्याकुम पनि छ। ओ यता देखा
दिदी टमाटर जस्तै राति भएर बस्नु भयो यहाँ।
बाई दिदी।
Bye bye.
अब चाहिँ हामी घरतिर लाग्यौँ। मासु, अब मासु किन्नु बाँकी छ अझै लास्ट।
लु अब हेलिकप्टरमा लानुपर्छ सामान, हेलीमा। सजा खोइ त सामानको थुप्रो यहाँ।
यहाँ दिनेशले यत्रो छ, यहाँ भेजिटेबल जति सबै यता परेछ, भेजिटेबल यता होइन, अनि प्लान्ट यता, अनि भ्याकुम लुगाहरू यता।
100को 2 केजी, 100को 2 केजी।
उता आफ्नो बाटो हिँडौँ न,
भारी बोक्ने मान्छे पाइयो फाइनली। छिटो छिटो,
बिचरा भारी बोक्ने मान्छे पायो
एक एकवटा पोका बोक्नु ल त, एक एकवटा।
त्यसको हालत हेर्नु अभिषेकको।
ल
तिमीहरू हेल्प गर्न आइपुगेको हो, आउँदैन होला भन्छ सजाल त।
ल गाइस, मेरो छ यहाँनिर भाइ, भोलिको बर्थडे बोय, आजको भाइ
बुवाई आई लामो रहेछ नि त अहिले भर्खर।
अभि पनि आइसकेको छ। अनि मम्मी पनि, मम्मी आइपुग्नु भएन? ल मम्मी पनि आइपुग्नु भयो। ल गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ है। सामानहरू यहीँ, अब यो सामानहरू सबै थन्को मन्को गर्नु पनि हुन्छ है। अनि आधी सामान चाहिँ उता भाइ त्यो दुईवटा अघि बाटोमा भेटेको बाबुहरूले ल्याउँदैछ। थाकेर पनि हुइत्तै भएँ म, यति थाक्न पनि थाकेँ है।
दाइ आउनु भएन?
सो अब चाहिँ त्यही हो। यता पनि छ तरकारीहरू साँच्ची, यहाँ पनि छ, म त बिर्सेको।
म राधा नबर्देमै ठ्याक्कै हो क्या दाइ।
ल ए अब चाहिँ सबै तरकारीहरू चाहिँ टक्क बनाएर फ्रिजमा राख्नु पनि हुन्छ। भ्याकुम लगाइहाल त कान्छी सरर, भ्याकुम सरर लगाइहाल्दा कान्छी सुतिरहेको छ बिचरा, निन्द्रै पुगेको छैन। उसलाई घरिघरि देखाउँछु म। फेरि दिदी तपाईँको भ्लगमा त म त छँदै छैन, मान्छेहरूले पनि तपाईँको सजाको बहिनी होइन कि के हँसाएर भन्छ होला है भन्दै थियो। बिचरा मेरै बहिनी है, मेरो कान्छी बहिनी हो। सो गाइस त्यही हो, अब चाहिँ म बिदा हुन चाहन्छु है। Bye bye everyone, thank you for watching my video. अनि दिनेश पनि बाई गरिदेऊ न।
Bye bye.
एकदमै थाकेँ, मलाई थकाइ लाग्यो क्या, धेरै थकाइ लाग्यो, म धेरै बोल्न पनि चाहिनँ। बाई बाई। अभि एडभान्समा ह्याप्पी बर्थडे,
धन्यवाद।
भोलि अभिको बर्थडे छ। So bye bye.